Hey guys, namaste, sewa, good morning सबैलाई। Welcome back to my YouTube channel again. It's me Asmita Rai from Taplejung. Hope सबजना सन्चै हुन्छ होला। म नि सन्चै छु। सदा चाहिँ हजुर सामु नयाँ भिडियोको साथ म हजुर सामु उपस्थित भइसकेको छु। अनि मेरो भिडियो के रहेको छ हजुरले मेरो भाइ टाइटल एन्ड थम्बनेलबाट हजुरहरूले थाहा पाइसक्नु भएको छ। अनि आज चाहिँ म धेरै समय पछाडि म हजुर सामु उपस्थित भइसकेको छु नि त। अनि खासै भिडियोहरू क्रिएटहरू पनि गरेको छैन। अनि आज पनि त्यस्तो धेरै खतरा कन्टेन्ट चाहिँ केही पनि छैन, तर पनि आज नर्मल डेज मेरो दिनहरू कसरी बित्छ हजुरहरूलाई म सेयर गर्दैछु। अनि हजुरहरूले जे जस्तो भए पनि लास्टसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशाको साथ म हजुर सामु नयाँ यसरी भिडियो स्टार्ट गरेँ। म हजुरलाई देखाउँदै गर्छु, हेर्दै।
अब यहाँ गोबर र माटो मिक्स गरेर चाहिँ घर लिप्नु पर्ने हुन्छ। प्रायः सबलाई थाहा छ नि त। हामी चाहिँ यसरी मिक्स गरेर अनि लिप्छौँ घर। चाहिँ यति लिपिसकेपछि चाहिँ यो चाहिँ कम्प्लिट हुन्छ नि त। अनि अब घरहरू लिप्छु, अनि त्यसपछि हजुरहरूलाई म भेट्छु ल।
घरको काम यति धेरै हुन्छ नि, तर घरको काम कहिले देखिँदैन क्या। अनि मैले चाहिँ पुरा घरहरू लिपिरहेको थिएँ नि त, यति गाह्रो भइरहेको थियो धेरै समय पछाडि लिपेर होला। अनि म खासै फुर्सदहरू पाएको बेला मात्र लिप्छु नि त। अनि घरमा कोही नहुँदा आमाले कतिसम्म लिप्नुहुन्छ भनेर कुरा त यहीँबाट थाहा हुन्छ। मलाई यति गाह्रो भएको थियो, आमा सधैँ लिप्नुहुन्छ होइन, तर कति गाह्रो होला, तर कहिल्यै गाह्रो भयो भन्नुहुन्न नि त होइन। तर मलाई त यति गाह्रो भएको थियो कि कुरै छोडिदिउँ, कहिले सकिन्छ जस्तो भएको थियो क्या, कहिले नि सकिन्न यता र उता गर्दा पनि। त्यही हो, घरको काम चाहिँ एकदम देख्दैन। आमाले यतिसम्म गर्नुहुन्छ भन्ने कुरा चाहिँ अब आफैले गरे पछाडि फिल हुन्छ क्या, महसुस हुन्छ कतिसम्म गर्नुभएको रहेछ भनेर चाहिँ होइन। घरको लागि त अति नै हो हाम्रो आमाले त।
अबुई आमा कति क्युटहरू। ला उसको आमा त छैन नि बिचरा, कति माया लाग्दो। ओ ल ल ल ल कतिवटा छ ला, तिनवटा रहेछ। भोकले चामल केलाउनु पर्ने हुन्छ। यति धेरै छ।
अब म चाहिँ काम गर्नुपर्ने जानुपर्ने हुन्छ नि त। हाम्रो गाउँमा चाहिँ अस्ति मनाउँथ्यो नि त, अनि आज चाहिँ बर्खान्त छ, आजभन्दा भोलि जस्तो आज चाहिँ पाहुना आउने दिनहरू छ। अनि म चाहिँ अब सघाउन जाँदै गरेको बाटोमा किमु पुरा यस्तो रहेछ क्या। अनि त्यसरी नखाइ त हुँदैन, पहिला हामी झन् बच्चामा त छोडिदिने थियौँ, आजभोलिको बच्चाहरूले त खाँदैन हौ। हाम्रो त यो पाकेको त रहँदैन रहेछ, काँचो पनि रहँदैन थियो। अब अहिलेको जुगमा त कसले पनि केही खाँदैन। म चाहिँ गइदिएको, अनि अन्जु चाहिँ आउनै बाँकी छ। अनि म उसलाई अब काम गर्ने ठाउँमै पर्खिन्छु, लेट भइसक्यो उसलाई पर्खेको अहिलेदेखि होइन, तर नि आएन। अब म चाहिँ काम गर्ने ठाउँमै गएर पर्खिन्छु। काम सकिसक्यो होला, यतिखेर भइसक्यो, गाली चाहिँ गर्छन् तर पनि के गर्नु, अब भरे बेलुकासम्म सघाउने हो नि त। त्यो हुँदाखेरि चाहिँ म चाहिँ गएको यसरी, म चाहिँ नुहाएर यहाँ निस्किएको नि त। अनि सबै काम गरेर यताउति। अनि मेरो आजको ओटिटी चाहिँ घरमा हो जानुपर्ने चाहिँ। हाम्रो गाउँ चाहिँ अझै यस्तै छ ल, यस्तै घाम लागेर चिटिक्क भएको छ आज त झन्। बित्तिकै अनि यत्तिको चटपटी खानु पाउनु भनेको यहाँ यत्तिको बसेर चटपटी चाहिँ खानुपर्ने हुन्छ। म तिमीलाई देखाएको होइन होइन,
सबै चिज मेरो च्यानल चाहिँ भाइरल भयो भने फेरि खत्तम हुन्छ।
यसरी चटपटी खानुको बेग्लै मलाई खानु त खानु मन लागेन।
कसलाई भनेको भिडियोमा भनेको कि हामीलाई भनेको?
सबैलाई भनेको।
म त भिडियो हेर्दैछु। के खानु र हौ?
यहाँ चाहिँ हाम्रो खाना बनाउने ठाउँ होइन, अनि यहाँ चाहिँ खाना बनाउने ठाउँ हो। मैले खाना खाने ठाउँ भने कि खाना बनाउने ठाउँ हो भने। अनि यहाँ चाहिँ अब हामीले चाहिँ काम गर्दैछौँ मस्त। अनि मैले चाहिँ ट्राइपोडहरू चाहिँ ल्याएन नि त। अनि यस्तो छ हालत, पाक्दैछ, पाहुना आउनेहरू आउँदै हुनुहुन्छ। आज त नयाँ लुगा लाएर नआउँदा हुन्थ्यो त, भोलि पो लाउने हो त।
सोल्टीहरू पनि आउँदैन होइन?
अन्त सोल्टिनीहरू पनि छैन, किन यस्तो?
कहाँ जानुभएको यति राम्रो भएर?
ला कता हिँड्नु भएको यति राम्रो भएर? ऊ चाहिँ हाम्रो साथीको यति स्कुल छ, हाम्रो साथीलाई पाउने त लास्टै भाग्यमानी हो नि। फेरि साथी पनि यस्तो दामी छ, उसको स्कुल त फेरि सक्दैन नि फेरि। गुन्डा हाम्रो गाउँको गुन्डा हो यो चाहिँ। खै गुन्डा अप माथि उप के को उठ्छ नि गुन्डा। यहाँ यत्तिको मिठो बनाउने मान्छेहरू अनि यस्तो भइसकेको छ नि, कम्ता मिठो हुन्छ यहाँ। बाफ्रे हो नि हौ बुबु, बाफ्रे के गर्छ हौ दाजु चाहिँ, के बोकेर हिँडेको के नाना?
आँखा बुझ्यो हौ धुवाले।
खोर्सानी अघि काटेको छ,
खोर्सानीमा पुग्दैन त्यति त।
काटौँ न उपर।
जति थाल छ त्यति माथि माथि एउटा एउटा राख है।
भ्याउँछ तेर्सै हालिदिएको कि भ्याउँछ? किराले पो सिधायो त।
आम्मामा, हाम्रोमा चाहिँ फेरि बत्तीमा पाहुना पहिला स्वागत गर्ने ठाउँमा चिचिमेरालाई स्वागत गरिरहेको छ यहाँ मस्त। अनि यहाँ हाम्रो बोबोङ त्यस्तो खतरा छन् नि, यहाँ खोर्सानी काट्या काट्टै गर्दै हुन्छ।
यो त भुटेर खाने हो नि यो छिमो। यो त भुटेर नखाइ त कहाँ हुन्छ?
के भन्नुभयो?
भुटेर खाने हो नि त त्यो त।
अनि हामी चाहिँ भर्खर पाहुना डेरामा गएर आएको, सोल्टीहरूलाई जिस्काएर। यस्तो चिचिमेराले छ नि, सोल्टीनीहरू ती तिनजना छन् ल।
हामी चाहिँ सोल्टी जिस्काउनु नजानु, तिमीहरू मात्रै जिस्काउने सोल्टी
छैन, साह्रो लजाउनु हुँदो रहेछ सोल्टीहरू।
लजाउनु। सोल्टी चाहिँ लजाउँछ कि लजाउँदैन र?
लजाउँदै एक्लै खाएर यस्तो गरिदिइराख्नुमा चाहिँ यस्तो रमाइलो छ। अनि गाउँघर कम्ता रमाइलो छ।
केटा यो कहाँ राखिदिउँ?
सब्जी त पाकेको त मिठो पाकिसक्यो।
पहिला त यस्तो एक्लै बोल्दा बाउल आयो भन्थ्यो, हेर्दा अहिले एक्लै बोल्दैछ यो।
को चाहिँ हौ?
को बाउलायो?
पहिला त्यसो भन्थेन।
कसले बाउला भन्थ्यो त्यो पहिलाको जेनेरेसनमा हो नि।
एक्लै बाउला आयो क्या हो? खै प्रकाश त्यो
अनि यो चाहिँ अलरेडी माम पाकिसक्यो। यहाँ माम यो भयो, दाल त्यो भयो, सब्जी यहाँ भयो, अचार त्यहाँ बन्दैछ। हाम्रो बुबा हामीलाई हेरेर छक्क पर्दै हुनुहुन्छ।
उता लगाइदिनु परतिर।
अचार हो यसरी के चाख्नुपर्छ, चाख्ने हुँदा चाख्नुपर्छ।
अलि मजाले खा।
यहाँनिर छ
तर नुन त अलिअलि उयो लाग्छ, नुन त छैन,
यस्तो छैन हौ, यस्तो कोडाले लियो अब।
त्यही त मन लागेन भन्छु, लागेको
फुलकोपीहरू मात्रै छैन नि त,
त्यसमा अहिले घोलेकै छैन नि त।
सब्जी यस्तो ए हो।
अब भुइँमा टिप्न लाटी हेट भएन, भुइँमा राख, भुइँमा राख्न, थालै राख एकचोटि।
लाग्यो।
हो त्यो पुनी पनि भुइँमै राख त। अब जुरुक्कै उठालु।
त्यसरी हेपेको
अब खा। पन्यु चाहिँ हाम्रो ठाउँमा फेरि यस्तो छ है, चम्ची चाहिँ
ओरिजिनल।
हाम्रो गाउँमा यस्तो खालको छ साथीभाइ हो।
हामीलाई केही नभन्नु होला होइन, सफा गरी खाएको नि मैले फेरि।
यो चाहिँ फेरि
बसेर खानुको फाइदा नै यही छ। त्यो कोपी चाहिँ मलाई एउटा देऊ त भाइ।
कोपी चाहिँ नि आलुदम खोज्दैछु म।
हात लगाइदिए।
छोड, एउटा खान्छु नगर्नै
नभेट्न त सबै गइसक्यो हौ।
यो चाहिँ खाउँला मासल।
खान्छ है।
घिच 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 कति घिच्छ असलो घिच।
मलाई वान अफ the favourite हो क्या।
रेडी छ, रेडी छ। तात पनि भएन अलिकति। मैले
किचनमा बस्ने खानेको छुट्टै मजा के भएर दाजु बनाउनु छँदैछ, खाने हामी सधैँ। छोरे हौ सकिन्छ छिटो।
मैले त फारो गरेर खाइरहेको छु।
यो आलु चाहिँ खानु हुँदैन कि, यो चाहिँ
ल ल हो।
दामी
म आलु खान्छु।
खानु त छोडे पो, सकिँदैन यति त खानुपर्छ। खै त अनुहार पनि देखाएन भाइ,
ओ मुस्ले खाउँ है।
खाएर यत्तिको चाहिँ हुनु पऱ्यो है।
नानी, अब दुईटा आँखा हुने नदेख्ने मान्छे चाहिँ कस्तो होला त?
यसको कुरै नगरौँ न अहिले।
बोल्दै
उलुलुलुलुलु तेरो त
तिम्रो चाहिँ होइन एकदम पिरो सिरो बाँड्ने काम है।
हजुर हजुर।
दामी। अनसब्सक्राइब गरिदिनु भनिदिनु।
Like and subscribe.
साईको नौ आए।
नानी त कता बोक्नु? ए भाउजू रहेछ, यसलाई बोक्नु त भाउजूसँग रहेछ नानी। म बहिनी लिएर आउँछु। त्यसरी लानु नानी।
यता आउनु न, यता बस्नु।
चाली हेर्ने सँगै बस्ने।
यसो बस्नु।
महिनै पुगेको छैन।
त्यसो भए यहाँ बस्ने हो।
यहाँ यता बाङ्गा, यता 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 बस्नु न। यहाँ त होइन कि
यो लाइन मिलाउनु
ए ठिकै छ, हुन्छ हुन्छ। ल आउनु। उता उता राखिदियो त्यसलाई। कुचो होइन कि उयो छ नि भाइ,
त्यही त पुस्ने, त्यो एउटा म यो पोखाले ल्याउँछु कि।
पुस्ने क्या, पुस्ने पुस्ने छ नि उ यहाँ।
कुन सेटको झऱ्यो?
बुबुले गिएको त बोबङ तिमी नै होला के उनीहरूले बुबुले गिएको त मेकाला सरस बोङ्नी मेका बाना बुबुले गिएको त को भन्दा बुढो खोप्पा बुबुले गिएको त कसैले
अच्छा अच्छा, मेकलामा बानाको सबै छ नि त।
परिनु बिस्तारो बिस्तारो आरामसे।
म त अहिले गएर आएको म घरमा।